हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ।
अहिले चाहिँ म यहाँ, हजुर भैया, म चाहिँ यहाँ माछा लिन आएको छु होइन, बाहिर मासुको दोकानमा माछा अनि त्यसपछि किमा पनि लिएर जानु छ चिकनको।
सबै ठाउँको आफआफ्नो विशेषता हुन्छ साथीहरू। अनि त्यसै गरी चाहिँ अहिले हामी बस्ने ठाउँको मेन विशेषता भनेको नै यही क्यामल होला साथीहरू, ऊँट होला होइन। अनि मतलब लगभग लगभग देख्न पाइरहन्छ क्यामललाई चाहिँ सामान बोकेर यसरी हिँडिरहेको देख्न पाइन्छ। अनि अहिले चाहिँ हाम्रो पल्टन यो ठाउँमा छ साथीहरू।
यति धेरै स्वेटर निकालेछन् कि बाबा बाबा। इसमें कलर, इसमें कलर्स?
हाँ, कलर भी मिल जाएगी इसमें आपको। इसमें आपको देखो, गोल्डन है, ग्रीन है और एक गाजरी ग्रीन। ये इसके कलर।
कितने का है?
ये 650 का दे दूँगा।
मतलब इन दोनों का रेट सेम सेम है। कहाँ गया एक?
इसका?
हेलो साथीहरू, म चाहिँ अहिले घर आइसकेको छु। अनि बिहानदेखि चाहिँ भ्लग गर्न पाइनँ कि साथीहरू। बिहान चाहिँ अब हस्बेन्ड पनि जानु परेको थियो। आज सन्डे भए पनि छुट्टी थिएन, जानु परेको थियो 8:30 बजे। त्यही भएर चाहिँ उठेँ, उठेर चाहिँ नास्ताहरू गर्न के गर्न लागेँ। 7:30 बजेपछि उठेर रोटीहरू सब्जीहरू बनाइदिएँ, अनि बोइलहरू एगहरू गरिदिएँ। अनि त्यसपछि त्यही भएर चाहिँ अनि त्यसपछि हस्बेन्ड गएपछि यताउति फेरि घर यताउति काम गर्न लागेँ। बाबुहरूको लुगा पनि बिहानै धोएर सुकाइदिएँ। अनि त्यही भएर चाहिँ आजभोलि अब टकाटक काम गर्न लागेपछि भ्लगहरू बनाएन। अनि त्यसपछि नास्ताहरू गरेपछि मम्मी चाहिँ जानुभयो बाबुहरूलाई बाल कटाउन, किनकि बाबुहरूको बाल धेरै लामो भएको छ। त्यही भएर चाहिँ उनीहरूलाई बाल कटाउन मम्मी जानुभएको छ। किनकि म बाबु उतातिर गएको भए चाहिँ यतातिर अब पर्खिनुपर्छ, यदि भिड भएको भए चाहिँ म यतैतिर पर्खिराख्नुपर्छ नि त, किनकि मेरो बाहिर जाने पनि काम छ। बुढाले चाहिँ मलाई आज माछा लिएर आऊ, अनि दिनमा माछा पकाऊ लन्चमा, अनि त्यसपछि हामी साथीलाई चाहिँ, हस्बेन्डको साथीलाई चाहिँ मोमो बनाएर पनि दिन सक्, किनकि एक हप्ता अगाडिदेखि उहाँले चाहिँ मोमो बनाउनु भनिराख्नु भएको रहेछ हस्बेन्डलाई। त्यही भएर चाहिँ मोमो पनि दिनुपर्ने छ। अनि त्यस्तै मकर सङ्क्रान्ति आयो नि त, अब यहाँ मकर सङ्क्रान्ति भन्छन्, हाम्रो माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिले गर्दा चाहिँ अब हाम्रै परिकारहरू बनाउनमा अब त्यस्तै भयो। अनि त्यही भएर चाहिँ हामी त्यसपछि मकर सङ्क्रान्तिपछि चाहिँ बनाएर दिनु पर्ला भनेको थियौँ। फेरि त्यसपछि कहिले चाहिँ उनीहरू चाहिँ कुन दिन उनीहरूले खान्न रहेछन् कि, हप्तामा 3 दिन त उनीहरूले खान्नन्, जस्तो कि अब मङ्गलबार खान्नन्, शनिबार खान्नन्, अनि यस्तै बिहिबार नखाने यस्तो हुन्छ कि उनीहरूको बार्ने रहेछन्। अनि त्यही भएर चाहिँ अब आज आइतबार आज चाहिँ खान्छन्। अनि हिजो चाहिँ हामीलाई पनिर चिल्ली पनि ल्याइदिइरहेको थिएँ, पनिर र मसरुम चिल्ली साँझ ल्याइदिइरहनु भएको थियो हस्बेन्डको साथीले, हामीले खाना खान पकाएर बस्दाखेरि अनि खायौँ। त्यही भएर म बाहिर गएर चाहिँ हाम्रो घरको लागि चाहिँ माछा लिएर आएँ है। माछा लिएर आएको छु, 1.5 किलो माछा भन्नुभएको थियो हस्बेन्डले, 1.5 किलो माछा लिएर आएको छु, दिनमा पकाउने माछा। अहिले चाहिँ 12 बजिसकेको छ, ठिक्क खाना पकाउने बेला भएको छ। अब माछा फ्राई गरेर यसको फिस करी बनाउनु पर्ने छ। त्यसपछि मैले यहाँ किमा बनाउनुको लागि पनि लिएको छु, किमा पनि नबनाइदिने अरे, त्यही भएर चाहिँ किमा बनाउनुको लागि चाहिँ यहाँ कुखुराको मासु पनि लिएको छु, मोमो पनि बनाएर दिनु छ। अनि त्यसपछि यहाँ सुन्तला लिएको छु, 1 किलो सुन्तला। हिजो चाहिँ स्याउहरू हिजो लिएको थिएँ, स्याउ र केराहरू, त्यही भएर चाहिँ फलफुलहरू पनि एक किलो सब्जीहरू पनि सबै घर छ। त्यही भएर चाहिँ मैले अलिकति बिन्स लिएको छु, बिन्स घर थिएन, त्यही भएर कहिले कहिले मिक्स गरेर कहिले पनि त कहिले के सब्जी कहिले के सब्जी पकाउन पाइन्छ नि त। बिन्स थिएन, अरू त थियो, घिरौला फुलकोपी पत्ताकोपी त थियो। त्यही भएर यो पनि बिन्सको पनि झोल बनाउन मिल्छ कि आलुसँग, सेमीको झोल जाडोमा, अनि दाल नपकाएर। अलिकति सेमी लिएको छु आधा किलो, 1 किलो सुन्तला लिएँ, एउटा सुन्तला अघि खाएँ उतैतिर दोकानतिर मासु किन्ने ठाउँमा त्यहाँ एकछिन वेटिङ गर्दाखेरि। अनि मैले मेरो लागि सपिङ पनि गरेँ साथीहरू, हेर्नु। अब बुढाले कहिले फुर्सद पाउनु अनि बुढासँग गएर दोकान जानु किन्नु भन्नु त्यस्तै रहेछ साथीहरू। आफ्नो लागि चाहिँ बन्दोबस्त गरिराख्नु पर्ने रहेछ। हिजो वेलफेयर गएको, अनि आजभोलि यहाँ फेरि धेरै जाडो पनि नहुने यस्तो खाले स्वेटर चलिरहेको छ कि यहाँ सबैजनाको यस्तै स्वेटर चलेको छ, पातलो खालको, यस्तो न्यानो खालको, धेरै ओभर लङ पनि नै, लङ पनि आजभोलि त कस्तो ओल्ड फेसन जस्तो देखिने कि फेरि एक ताका त लङ पनि चलिरहेको थियो।
आज फेरि यस्तो सर्ट स्वेटर चलिरहेको छ, कुर्तामा नि हुने, साडीमा नि हुने। अनि त्यसपछि फेरि कोही बेला चाहिँ हामीले साडीको ब्लाउज नलगाएर यसले ब्लाउजको काम पनि गर्छ, किनकि यो स्ट्रेच खालको छ, यस्तो खाले चलिरहेको छ। अनि कलर चाहिँ धेरै चाहिँ यस्तै यही कलरमा चलेको, वाइट अनि या त वाइट या त चाहिँ क्रिम कलर, लाइट कलरमा ज्यादा चलिरहेको छ। अनि हिजो पनि वेलफेयरमा त्यस्तै लगाइराख्नु भएको थियो। अनि मेरो पनि यस्तो खालको स्वेटर नै मम्मीले हिजो मलाई चेन्ज गर भनेर चाहिँ मेरो स्वेटर पुरानो चेन्ज गर भनेर चाहिँ मैले भन्नुभयो। मम्मीले फेरि त्यो नलाऊ उसलाई भनेर चाहिँ मैले मम्मीको स्वेटर मम्मीले दिनुभयो, त्यो स्वेटर लाएर गएँ। अनि त्यसपछि आज चाहिँ लिएर आएको। फेरि कति बेला लेक्चर वेलफेयर पढ्ला होइन, फेरि आउने दिनमा भोलि पर्सि पढ्नु सक्छ नपढ्नु पनि सक्छ, लेक्चरहरू जानु पऱ्यो भने भनेर। अब धेरै दिनमा चर्को घाम हुन्छ, चर्को घामको भए पनि जाडोको महिनामा हल्का यत्तिको पातलो पातलो स्वेटर चाहिँ लाउनु पर्ने हुन्छ समय अनुसारको हिसाबले है। अब त्यस्तै हो, बुढाले फुर्सद पाउनु, बुढासँग जानु किन्नु ह्यान त्यान त्यस्तै हो। आफ्नो लागि बन्दोबस्त गरिराख्नु पर्ने थियो, मेरो लागि यस्तो खालको थिएन। मैले चाहिँ अब मलाई सजिलो भयो, साडीसँग पनि मैले लगाउन सक्छु, यसले ब्लाउजको काम गर्छ कि। हिजो पनि मैले देखेको थिएँ एक दुई तिनजनाले चाहिँ यस्तो यस्तो खाले स्वेटर लाउनु भएको थियो, मतलब फरक फरक कलरमा होइन, यस्तो खाले लगाएर चाहिँ साडीसँग लाउनु भएको थियो। मेरो पनि सोच त हो कि अब त्यस्तै हो। आज चाहिँ लिएर आएँ साथीहरू, यसलाई चाहिँ 700 है, 800 भन्दै थियो, फेरि मैले मिलाएर 700मा लिएँ। त्यही पनि नाफा त खायो होला, खानु त नाफा खाए खाओस्। अब मेन मार्केटमा गएर त कहाँ हो के हो थाहा हुन्न, अनि त्यही भएर चाहिँ अब यहाँ त ठ्याक्क ठ्याक्क चाहिने कुराहरू राखिरहेको हुन्छ। कौन हो? इवांस खेल्ने, वो बाल काट्ने गया है, कॉम्प्लेक्स गया बाल काट्ने, दादी के साथ बाल काटने गया।
बाल काट्ने तो कब आएगा?
पता नहीं, बाल काट के आएगा फिर वो नहाएगा।
मैंने नहा भी लिया।
उसका बाल काटना था ना, बाल काट के आएगा फिर उसको नहाना भी है, अभी नहीं खेलेगा।
नहा के आ जाएगा।
हाँ, उसको फिर होमवर्क भी करना है। ठीक है, फिर टाइम मिलेगा आएगा। हाँ, वो नहाएगा फिर उसके बाद खेल्ना। केही नकिन है आमालाई भनेको, फेरि केही न केही किनै आन्छ है दिनदिनै।
भाइले किनेको।
अँ, तैँले चाहिँ किनाएनछस् होइन?
म त किन्न थिएन।
के हजुरको हो कि यहाँ नेल पोलिस लाएर चिन्ह बनाएको, हाल्ने ठाउँ यतापट्टि हाल्ने भनेर मेट्टे थियो कि त्यो मेटेर नेल पोलिस लगाएको।
ल यहाँ बज्दै थियो साँझको 5 अनि पानी आएको थियो, डाइरेक्टवाला फ्रेस पानी आएको छ, त्यसैले चाहिँ म यहाँ भाँडा माझ्दैछु साथीहरू छिटो छिटो।
साथीहरू मोमो पनि बनाएर भ्याइयो सबै होइन। अनि यहाँ बनाएर एक हटकेस यतातिर भराएर एक हटकेस राखिसकेको छु, अलि भरेको छैन, त्यही भएर चाहिँ यहाँ यो पाक्यो भने चाहिँ अलि थप्नु पनि छ। अचारहरू पनि रेडी भइसकेको छ, साथीलाई लैदिने हो नि त आज। अनि त्यसपछि मैले यहाँ भात बसालेको छु, अब यहाँ तरकारी बनाउँदैछु, घेरौलाहरू काट्दै यो गर्दैछु। अनि मम्मीलाई रोटी बनाउनु पनि छ। यता मोमो पनि अब पाक्नु लागिसकेको छ, 5 मिनटमा अब बन्द गर्ने बेला हुन लागेको छ है। मोमोसम्म राखिसकेँ साथीहरू, यो चाहिँ खाने मोमो, यहाँबाट खानु के, यो चाहिँ बचेको मोमो। ल आऊ मोमो खाना यहाँ ल। ल साथीहरू खानासाना चाहिँ खायो, खाएर चाहिँ भर्खर हात धुलाएको है। अब भाँडा माझ्नु पर्ने छ, अब यहाँ मिलाउनु पनि पर्ने छ, टेबलहरू सफा गर्नुपर्ने छ। भित्र किचनमा चाहिँ बेसमभरि पुरै भाँडै भाँडा छ है। अनि मम्मीले चाहिँ गाजरको हलुवा बनाउनु थाल्नुभएको छ, किनकि अघि मैले मोमो बनाएको बेलामा चाहिँ मम्मीले चाहिँ गाजर कोर्नु भइरहेको थियो होइन। त्यसपछि अनि बाबुहरूले भोलि स्कुल लैजानु भनेर चाहिँ आज हामी बनाएर राख्ने। अहिले चाहिँ टाइम भएको छ 9:20 भएको छ, 9:20 भएको छ रातिको। आज साथीहरू आज भोलि यस्तो टाइमसँग हामी खाना खान्छौँ कि यति बेलासम्म त मान्छेले खाना नै खाएको छैनन्, पाक्दैछ होला हाम्रो छिमेकमा त, छिमेकीहरू त। अनि यस्तो छिटो हुन्छ, 10 बजे त बेडमा हो आजभोलि त। अनि बाबु पनि आफ्नो तयारीहरू गर्दैछ यतातिर। यहाँ बुढाले गेम हेर्दै हुनुहुन्छ, आज चाहिँ बुढाको म्याच छ, क्रिकेट हेर्दै राख्नुभएको छ अघिबाटै चाहिँ है। यता बाबु खेल्दैछ, सानो बाबु।
उसको चाहिँ आफ्नो भोलि स्कुलको लागि यहाँ उसहरू गर्दैछ, प्रिपरेसन गर्दैछ।
हेर्नु मसँग के छ।
वाउ, बाबुको टोय आज आमाले ल्याइदिएको हो। अनि घडी पनि देखाउ न, घडी परेको यस्तो घडी पनि खेलाउनेवाला घडी। अनि
हेर्नु साथीहरू, यता कति बज्यो? यता 10 बजेर 90 मिनट भयो।
अनि बाल पनि काटेर आएको आज त।
एकदम ढाँसु लागेछु।
हो ल सुत अब।
यस्तो हेरेर हेरेर दुध भइँ गएको छैन। हेर न, हेर न,
ए भागो, यहाँ सिसाको गिलास लिएर आएको म।
यहाँ हेर नि, यहाँ मान्छेहरूले त भाले छोप्न गएको।
ए भालेमा बाँधिदिएको। ए मान्छे नगर।
ए वहीँ छोप्छ क्या त्यसले कति हेर न।
ए यहाँ मोबाइल हेर्दा दुध पोख्यो रे मम्मीको चाहिँ। मम्मीले यहाँ गाजरको हलुवा बनाउँदै हुनुहुन्छ बाबुहरूलाई चाहिँ। यो गाजर चाहिँ यहाँ कहिले लिएर राखेको, 2-3 दिन भयो बनाउनु भन्दा भन्दा भन्दा। हिजो दुध थिएन, आज चाहिँ दुध भयो।
देख्यौ, हेर है।
हिजोको दुध पनि जम्मा गरेर राखेको थियौँ, हिजोको दुध आजको दुध गरेर जम्मा गरेर चाहिँ यहाँ गाजरको हलुवा बनाउँदै हुनुहुन्छ मम्मीले। म चाहिँ अब भाँडा माझ्नु थालेको साथीहरू। यहाँ मम्मीको बनाएको भाँडाहरू पनि छ, यतातिर भाँडाकुँडा माझ्छु, सिनिक्क पार्छु राम्रो।
लौ क्षमता।
साथीहरू यहाँ चाहिँ मैले भाँडासाँडा पनि सबै सर्लक्कै माझेँ है, अनि यता पनि सफा गरिसकेँ। अनि यहाँ चाहिँ मम्मीले गाजरको हलुवा पनि बनाएर मम्मी जानुभयो उता। अनि यो गाजरको हलुवा चाहिँ बाबुहरूले र हस्बेन्डले चाहिँ खाइसक्नु पनि भएको छ। अनि यो चाहिँ बाबुहरूलाई भोलि स्कुलमा लैजाने टिफिन। चटनी पिसेर राख्दैछु, भर्खर पिसेको भाँडा माझेर टमाटर तिलको चटनी। भोलि बुढालाई कोदोको रोटी बनाइने बिहान, बुढा बिहानै जानुहुन्छ 7 बजेतिर हुन, त्यही भएर अनि पहिला सुरु बुढालाई त्यही बनाइदिनुपर्छ जुन, त्यही भएर अरू भोलिको लागि चाहिँ पहिल्यै तयारी गर्नुपर्छ कि बिहानै। साथीहरू सबै काम सकेर चाहिँ आएको, अब चाहिँ सुत्न लागेको हो। निद्रा पनि लाग्यो है साथीहरू, अब सुत्ने हो। यता चाहिँ बुढा फोन हेर्दै हुनुहुन्छ,
एक क्रेन जो आपके जो मेरे दाएं तरफ है, इसकी जो है क्षमता 700 टन के आसपास है।
फोन हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ फोनै फोन छ पुरा, फोन हेरेको हेरे अघिबाट चाहिँ।
जो नीले रंग का है वो तकरीबन 500 टन का है। और जो हमारे।